टेक्ने मलाई बिर्छ। यहाँ सुन्नु, यहाँ सुन्नु न,
ढुङ्गा किन टेक्दिनँ म यहाँ? ढुङ्गा किन टेक्दिनँ? ढुङ्गामा बसेर राख्छु म।
समाजलाई कुल्चिने भनेको गति छैन।
तपाईँको भनाइ चाहिँ के हो खासमा?
खोलाको ढुङ्गो।
खोलाको ढुङ्गो?
ढुङ्गो।
अनि खोलाको ढुङ्गो हो भने लानिदिनु न त नि।
अनि मैले के भन्नु हुँदैन भनेको नि त। अघि आउने बित्तिकै लगिदिनु यो ढुङ्गो मैले।
अनि किन बस्नु भएको त यहाँ चाहिँ?
अब नि गुरुबा, मेरा हजुरबा, यहाँ सुन्नु,
यो तल्लो ढुङ्गो के हो?
ढुङ्गै हो।
यो तल्लो ढुङ्गो के हो?
ढुङ्गा हो।
यो ढुङ्गो र त्यो ढुङ्गामा के फरक छ?
तर पूजा गरेपछि देउता हुन् नि।
पूजा गरेपछि पूजा गरेर
एउटा शिला राखेर उता पूजा गर्ने, यो ढुङ्गो उठाएर केले उठाएर लाने मान्छेले?
मान्छेले।
ल उठाउनु, मेसिन लाग्नु हुँदैन।
मान्छेले उठाएर लाने।
पूजा गरेपछि त देउता मान्ने हो नि त हामी त।
यो शक्ति मान्छेले उठाएर चोट्नलाई किन लानुहोस्, तपाईँहरूको ढुङ्गो पिराउने खर्च म दिन्छु।
होइन, सुन्नु न, त्यो जे गर्नु कि तर यो शिला मानेर एउटा शिला देउता मानिसके पछाडि त्यो शिलालाई अपहरण गरेर तपाईँले बस्दिनु भयो, त्यो त हाम्रो पनि आपत्ति हो नि त।
तपाईँका बारीका गरामा काँडामा ढुङ्गो छ? एकछिन पक्नु, पक्नु।
तपाईँ कुन धर्म
तपाईँ, म एकदम एकदम हिन्दू हुँ।
हिन्दू हो। अब तपाईँलाई छोटो छोटो उदाहरण दिन्छु म। तपाईँ गोर्दु गर्नुहुन्छ?
किन?
गोर्दु गरेर शिला राख्नुहुन्छ, त्यहाँ मान्नुहोस्।
नटेक्नु,
टेके मलाई बिर्छ। यहाँ सुन्नु, यहाँ सुन्नु न, तपाईँ त्यतिखेर नि तपाईँले त सिन्दुर गाजर गर्नुहुन्छ नि, लिँदा गर्नुहुन्छ नि, खोला गर्नुहुन्छ नि, तर त्यतिखेर टेक्न सक्नुहुन्न नि तपाईँले, किनभने अर्काले मान्नमा गर्छ भने गर्नु दिनुपर्छ नि तपाईँले।
ढुङ्गा किन टेक्दिनँ म यहाँ? ढुङ्गा किन टेक्दिनँ म? म त घरमा बस्छु। यहाँ
यति साह्रो तपाईँले, हजुर, यति साह्रो
यस्तो मूर्खाइ त तपाईँ यतिको बुढो मान्छे, हाम्रो बाबु
यो अहङ्कार
उतो परेको ढुङ्गो नि, त्यो परेको
ए मेरा बा माने, मैले त्यो कुरो माने, सक्छ माने, लैजाउँला, त्यो गरौँला, नलैजाउँला, आफ्नो ठाउँ रह्यो। तर यहाँ सुन्नु न, तपाईँ हेर्दाखेरि एउटा धार्मिक मान्छे देखिन्छ, तपाईँले आएर कसैले पूजा गर्ने गरेको पूजामाथि ढङ्ग गर्नु मिल्दैन नि त।
तपाईँका धमीले आफूमा बालु हान्नु हुन्छ हुँदैन? हुन्छ कि हुँदैन?
के गर्नु?
देवीले प्रहार गर्ने ठाउँ कहाँ छ?
तपाईँले त नटेकिनु भन्दा
कसलाई कसलाई बोध गरिन्?
यहाँभित्र कहाँ छ?
देवीले कसलाई बोध गरिन्? देवीले कसलाई बोध गरिन् पहिला?
शिलामा बसेर न्यु चाहिँ तपाईँले खोजिदिनु भयो नि त।
तपाईँ शिला भयो भने शिलै होइन भन्नुहुन्छ, शिला हो भन्नुहुन्छ।
यो शिला
उहाँलाई चाहिँ सोध्नु न।
लात्ती हानिदिनु बस्नु।
यो शिला पक्नुहोस्।
तपाईँहरू आएर ढोगिराख्नु भएको छ, हामीले बुझिरहेको
लात्ती हान्नु बस्नु, हान्ने हाल्छ नि त।
शिला भने तपाईँले निकालेको यहाँ अझै ढुङ्गा
तपाईँले नि धर्म अनुसारको मानव अधिकार छ छैन भन्छ, एउटा मानव अधिकार छ नि, एउटा ढुङ्गा शिला हान्न लात्ती हान्न पाइन्छ?
हान्नु हुँदैन।
के मूर्खाइ चाहिँ क्या हो त यो? तपाईँको मूर्खाइ क्या हो?
देवीको शक्ति मलाई डराउने ल्याऊ, ढुङ्गा बसेँ म। बसेँ म।
भोलि केही तलमाथि भयो भने यस्तो त हुँदैन।
कसैले मलाई माया गर्नु पनि यी डरे पनि डरे। म बसेँ।
होइन, तपाईँ यतिको एउटा बुद्धिजीवी, यतिको मान्छेले यसो गर्नु
दुनियाँलाई के दुःख दिनु, खोलाभित्र ढुङ्गालाई के को दुःख दिनु?
खडा मात्र बस्छ होइन?
गफ नगर्नु।
यत्रो समाजलाई चाहिँ समाजलाई कुल्चिने भनेको गति छैन।
हो, सही सत्य।
तपाईँले नि उता खोलामा धुपाती गर्नु त ढुङ्गामा लात्ती हाल्न मिल्दैन हौ।
यी बहिनी, यी चेली भनेको चाहिँ एउटा ऊ त्यत्तिकै या दुःख दिन आएको होइन।
बालु हान्ने अधिकार छ?
बाल्नु हान्ने अधिकार छैन, तर तपाईँले पनि आएर लात्ती नै हान्ने अधिकार छ।
मैले
यसरी हो। यत्रो समाजलाई चाहिँ कुल्चिनु भनेको
नभाग्नु नि, हामी कसरी जान्छौँ हेरेर मात्रै जानु।
यो लानु
उसलाई सपनामा दिएको हो यो शिलाहरू। होइन, दिएको छ, दिएको छैन।
अन्याय नगर्नु ढुङ्गा, तपाईँ बुद्धिजीवी मान्छेले।
लानु।
तपाईँ धामी हो।
यो लानु शिला।
ऊबाट चाहिँ
ए बाबा, ढुङ्गालाई हो नि त शिला मान्ने हाम्रो।
लैजाऊ न, लैजाऊ, किन
माने, तर तपाईँले लात्ती नै हान्नुपर्छ भने के छ त?
यहाँ बस्नु ढुङ्गामा बसेर राख्छु म।
के छ भन्नु त? तपाईँले नि उता माई पूजा गर्नुहुन्छ, त्यो शिला काट्नु, शिला टेक्नु मिल्छ जब हामीले मान्यौँ मान्दा मानिने हो नि त।
यो फुटाउने ढुङ्गा ढुङ्गा गाह्रो लाउनुपर्छ अहिले उता लगेर खोलामा। यो ढुङ्गो लगेर खोलामा गाह्रो लाउनुपर्छ बाटो। यो ढुङ्गा कुन कुन लान्छौ? यो ढुङ्गा कुन कुन लान्छौ तपाईँहरू? खोलाको ढुङ्गो जम्मै लानुहोस् माथि लगेर मन्दिर बनाउनु।
त बनायो भने तपाईँको टाउको दुखाइ भयो त केही? टेके मलाई बिर्छ। यहाँ सुन्नु, यहाँ सुन्नु न,
ढुङ्गा किन टेक्दिनँ म यहाँ? ढुङ्गा किन टेक्दिनँ? ढुङ्गामा बसेर राख्छु म।
समाजलाई कुल्चिने भनेको गति छैन।
तपाईँको भनाइ चाहिँ के हो खासमा?
खोलाको ढुङ्गो।
खोलाको ढुङ्गो?
ढुङ्गो।
अनि खोलाको ढुङ्गो हो भने लानिदिनु न त नि।
अनि मैले के भन्नु हुँदैन भनेको नि त। अघि आउने बित्तिकै लगिदिनु यो ढुङ्गो मैले।
अनि किन बस्नु भएको त यहाँ चाहिँ?
अब नि गुरुबा, मेरा हजुरबा, यहाँ सुन्नु,
यो तल्लो ढुङ्गो के हो?
ढुङ्गै हो।
यो तल्लो ढुङ्गो के हो?
ढुङ्गा हो।
यो ढुङ्गो र त्यो ढुङ्गामा के फरक छ?
तर पूजा गरेपछि देउता हुन् नि।
पूजा गरेपछि पूजा गरेर
एउटा शिला राखेर उता पूजा गर्ने, यो ढुङ्गो उठाएर केले उठाएर लाने मान्छेले?
मान्छेले।
ल उठाउनु, मेसिन लाग्नु हुँदैन।
मान्छेले उठाएर
पूजा गरेपछि त देउता मान्ने हो नि त हामी त।
यो शक्ति मान्छेले उठाएर।
चोट नलाइकन लानुहोस्, तपाईँहरूको ढुङ्गो पुर्याउने खर्च म दिन्छु।
होइन सुन्नु न, त्यो जे गरौँला कि, तर यो शिला मानेर एउटा शिला देउता मानिसके पछाडि त्यो शिलालाई अपहरण गरेर तपाईँले बस्दिनु भयो, त्यो त हाम्रो पनि आपत्ति हो नि त।
तपाईँका बारीका गरामा कान्लामा ढुङ्गो छ?
तपाईँ
एकछिन पक्नु पक्नु।
तपाईँ कुन धर्म मान्नुहुन्छ?
तपाईँ म एकदम एकदम हिन्दू हुँ।
हिन्दू हो भनेदेखि चाहिँ
हिन्दू हो। अब तपाईँलाई छोटो छोटो उतार दिन्छु म।
पाउनुहोस्।
तपाईँ गोर्दु गर्नुहुन्छ?
किन नटेक्नु
गोर्दु गर्नु, गोर्दु गरेर शिला राख्नुहुन्छ, त्यहाँ ढुङ्गा राख्नुहुन्छ, टेक्नु किन टेके उहाँलाई बिर्छ।
नटेक्नु मान्नुहोस्।
यहाँ सुन्नु न, यहाँ सुन्नु न, तपाईँ त्यतिखेर नि तपाईँले त सिन्दुर गाजर गर्नुहुन्छ नि, लिँदा गर्नुहुन्छ नि, खोला गर्नुहुन्छ नि, तर त्यतिखेर टेक्न सक्नुहुन्न नि तपाईँले, किनभने अर्काले मान्नमा गर्छ भने गर्न दिनुपर्छ नि तपाईँले।
ढुङ्गा किन टेक्दिनँ म यहाँ? ढुङ्गा किन टेक्दिनँ म? म त घरमा बस्दिनँ। ऊ यहाँ खोलामा गर्छु, कहाँ?
यति साह्रो तपाईँले, हजुर यति साह्रो तपाईँले नि
यस्तो मूर्खाइ त तपाईँ यतिको बुढो मान्छे, हाम्रो बाउसमानको मान्छे मूर्खाइ गर्नुहुन्छ तपाईँले?
यो त्यहाँ भाइ उतो परेको ढुङ्गो नि, त्यो परेको
यो अहङ्कार हामीसँग गर्न
ए मेरा बा, माने मैले त्यो कुरो माने, सरस माने, लैजाउँला, त्यो गरौँला, नलैजाउँला आफ्नो ठाउँ रह्यो।
ढुङ्गा तपाईँ लानुहोस्, नउठाएर आउनुभयो। पिटो साहब आउँदा पिटो
तर यहाँ सुन्नु न, तपाईँ हेर्दाखेरि एउटा धार्मिक मान्छे देखिन्छ, तपाईँले आएर कसैले पूजा गर्ने गरेको पूजामाथि ढङ्ग गर्नु त मिल्दैन नि त।
तपाईँका भमिले आँखामा बालो हान्नुहुन्छ हुँदैन? हुन्छ कि हुँदैन?
के गर्नु?
देवीले प्रहार गर्ने ठाउँ कहाँ छ?
तपाईँले।
यता फेरि अर्को एकजना लाई खै के भयो देख्न सक्नुहुन्छ। नागिन देउता चढे जस्तो छ। नागिन निस्केपछि यो शिला भएको ठाउँमा नागिन निस्केसँगै यता फेरि यस्तो नागिन निस्किनु भएको छ, देख्न सक्नुहुन्छ तपाईँहरू। यो इलामको माइखोला राजद्वाली नजिकै देख्न सक्नुहुन्छ।
भनिदिनु पर्यो परमेश्वर। यो हामीले पूजा आजा गरिरहेको थियौँ, के कसो भनिदिनु पर्यो परमेश्वर, साथसाथ ल्याइदिनु पर्यो परमेश्वर। के थियो यहाँको अवस्था के हो भनिदिनु पर्यो। लु माता साँच्चै आइदिनु पर्यो, बोलिदिनु पर्यो परमेश्वर। के छ कसो छ यहाँको अवस्था के हो, लान हुने नहुने के हो परमेश्वर भनिदिनु पर्यो, खुलाइदिनु पर्यो। हामी अज्ञानी छौँ। लु कोइरन ल्याइदिनु पर्यो परमेश्वर, साक्षात रूपमा भनिदिनु पर्यो परमेश्वर। हामी माताले जे भन्छ त्यही मान्दै जानेछौँ परमेश्वर। लु भनिदिनु पर्यो।
नागै भई आए है म त खान्छु नि हौ मलाई त नि
के मान मान्नु तपाईँ यो राखिदिनु पर्यो परमेश्वर, के हो साँचो भनिदिनु पर्यो।
मलाई त नि चोखो निदो केही छैन अनि म त।
अलि साह्रै बोल्ने हुन्छ परमेश्वर। नाग माता हो परमेश्वर, तिमी के पञ्चकन्या माता हो के भनिदिनु पर्यो परमेश्वर।
यहाँ चाहिँ यो जुन सपनामा देखेर उत्खनन गरिएका पाँचवटा शिला चाहिँ स्काभेटरको सहायताले झिक्ने क्रममा चाहिँ यता उहाँलाई के भयो, काम्ने छुट्यो,
उहाँलाई काम नै छुट्यो, उहाँले एकैचोटि आयो, यो लानु हुँदैन भन्नुभएको छ।
उहाँ लानु हुँदैन भनेर पुरै पुरै उफ्रिनु भएको छ। देख्न सक्नुहुन्छ यी, देख्न सक्नुहुन्छ यी,
यो हामीले जबरजस्ती भयो कि यो
देख्न सक्नुहुन्छ,
एउटा विधि पुर्याएर मात्रै लानुपर्छ भन्ने कुरो चाहिँ यहाँको स्थानीयवासीको आज यो विकराल अवस्था आएको छ। तपाईँ साक्षात रूपमा देख्नुहुन्छ परमेश्वर, यो परमेश्वर।
देख्न सक्नुहुन्छ। नागिन नमार्नु भनिराख्नु भएको छ उहाँले, नागिन नमार्नु भनिराख्नु भएको छ। नागिन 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 कहाँ छन् भनेर खोज्दै हुन्छ उहाँले। नागिन कहाँ छन् खै, नागिन होइन निस्केका छैन। यहाँ चाहिँ नागिन पसेका छन्, यहाँ देख्न सक्नुहुन्छ। यहाँ नागिन, ए चेन मुनि नपसौँ। देख्न सक्नुहुन्छ यता यस्तो भइरहेछ यो माइखोला इलाम राजद्वाली नजिकै। माता कहाँ हुन्छ देख्न सक्नुहुन्छ। नाग देवता हटौँ रे हटौँ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ।